नेपाली जनताले विकल्प खोजे सत्ता दोहन गर्नका लागि राजनीतिक सिद्धान्तको सौदा गरेको सरकार हो यो। दुई तिहाईको सरकारै होइन। गिरिबन्धु टी स्टेटदेखिका त्यो लागू भएन,
मसान घाटसम्म, गिरिबन्धुदेखि मसान घाटसम्म।
मसान घाटसम्म दिने भनेपछि देशको सार्वजनिक सम्पत्ति, त्यत्रो सार्वजनिक महत्त्वको सम्पत्ति अहिले बाँड्नका लागि ल्याएको अध्यादेश तपाईँले भनेअनुसार दुई तिहाई थियो भने त पास हुनु नै किन नभएको? दल असफल भयो, राजनीति असफल भयो। दल राजनीतिलाई असफल बनाउने को हो? जनताकै क्रियाशीलता रहेन भने दल असफल भयो भन्ने, राजनीतिक दल असफल भए भन्ने, तर केही पनि नगर्ने कुराले गर्ने हो भने यो गीत गाइराख्नु केही अर्थ छैन। राजा र जनताको सहभागितामा निर्माण भएको यो मुलुकमा नेपाली जनताले आन्दोलन गरे भन्ने आधारमा राजाले त निर्धक्कका साथ ठिक छ, अब नेपाल र नेपाली जनताको इच्छा आकांक्षा यही छ भने हामी राजगद्दी परित्याग गर्नलाई तयार छौँ भनेर राजाले राजगद्दी परित्याग त गरे हो नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
यो देशको थिति सपार्नलाई दलहरू असफल भए, यो राजनीति असफल भयो भन्ने स्वर एकदम चर्को रूपमा सुनिन थाल्यो र अब चाहिँ अन्तिम अन्तिमतिर पुग्यो परिवर्तनको गन्तव्य, अब नजिक आयो, परिस्थिति चाहिँ अनुकूल हुँदै आयो। अब राजाले पनि एउटा भूमिका बढाए, छरछिमेकीले पनि बडा गतिलोसँग काँध हालेको स्थिति हो, मोदी र राजाको पनि भेट भयो भनेर नेपालभन्दा बाहिर धेरै, नेपालभित्र थोरै विषयलाई जोडेर अहिले चाहिँ विभिन्न खालका अड्कलबाजीहरू भएका छन्। यी अड्कलबाजीहरू कस्ता खालका हुन्? गफका लागि गफ चुट्ने मेलो मात्रै हो कि साँच्चै परिस्थिति राजनीतिक फेरबदलका लागि अनुकूल र उपयुक्त परिस्थिति बन्दै गएको हो? के हो विष्णु सर, यो बताइदिनुहोस् न, अन्यल भयो त जनतालाई त।
धन्यवाद। पहिलो कुरा त यो अन्यल, यो व्यथिति, यो अराजकता, यसको जिम्मेवारी जवाबदेही कसले लिने? यो राज्य प्रणालीको सूत्रपात दिल्लीमा 2062 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीको आधारबाट यो परिवर्तन आयो र जसमा नेपाली जनताको, आम नेपाली जनताको कुनै क्रियाशील सहभागिता नै थिएन भने आफूले नदेखे नजानेको कहाँ नेपथ्यमा विदेशमा गरेर सम्झौता गरेर आएका राजनीतिक दलहरूको आन्दोलनको पछाडि लाग्ने र त्यो पछाडि लागेको 17-18 वर्ष पुग्दा नपुग्दा देशको यो बुरी हाल भयो भनेपछि अब जनता आफै सचेत हुनु पर्यो र यसको निकास भनेको जनताको सचेतना नै हो। र अहिले दल असफल भयो, राजनीति असफल भयो, दल राजनीतिलाई असफल बनाउने को हो? कसले असफल बनाइदियो? खोइ नेपाली जनता सडकमा आएर यो राज्य व्यवस्थाको विरुद्धमा त्यस्तो उल्लेख्य रूपमा नारा जुलुस दङ्गा फसादी गरेको पनि देखिँदैन। अनि पटक पटक प्रतिनिधि सभामा सरकार परिवर्तन भइराखेका छन्, जतिवटा राजनीतिक दल छन् सबै सत्तामा पालो पालो गरेर आइराखेका छन्, एकले अर्काको गाली र निन्दा गरिराखेका छन्। त्यसमा पनि राजनीतिक अथवा नेपाली जनताको कुनै प्रतिक्रिया देखिँदैन। यस कारणले गर्दाखेरि अब यो राजनीति पनि असफल भयो, दल पनि असफल भयो भन्ने कुरा भन्दा मैले सधैँ निवेदन गर्ने गरेको छु, जबसम्म प्रणाली परिवर्तन हुँदैन, पात्र र चरित्र प्रणाली अन्तर्गतको पात्र र चरित्र हुन्छ। त्यसैले पात्र र चरित्रमा तपाईँ हामी दोष देख्ने, प्रणालीमा दोष नदेख्ने भएपछि अनि त्यो प्रणाली चाहिँ ठिक, त्यसलाई हाँक्ने रथी महारथीहरू चाहिँ बेठिक भन्ने कुरा आफैमा यो एउटा आजकल पदावली प्रयोग गरिन्छ, भाष्य भन्छन् नि, यो भाष्य नै आफैमा गलत छ। त्यसकारणले गर्दाखेरि अब जनताले नेपाली जनताको चाहना र इच्छा बमोजिम आफ्नो मुलुकको राज्य प्रणाली स्थापना गर्नका लागि जनताकै क्रियाशीलता रहेन भने दल असफल भयो भन्ने, राजनीतिक दल असफल भए भन्ने, तर केही पनि नगर्ने कुराले गर्ने हो भने यो गीत गाइराख्नु केही अर्थ छैन।
तपाईँले यसो भन्दै गर्दा नि यो राजाको भूमिका सक्रिय भयो भन्छन् मान्छेहरू। राजाले अब राजनीतिक परिस्थितिप्रति असन्तुष्ट व्यक्त गरेको त हामीले वक्तव्यमा सुनेकै हो, तर अब यसलाई राजनीतिक निकास दिने कुरामा समेत आफ्नो भूमिकालाई सक्रिय बनाएको स्थिति हो भन्छन् मान्छेहरू। यो राजा हिँड्दै डर त्रासले त्यसो भन्छन् कि साँच्चै राजाको त्यस्तो भूमिका देखिन्छ? के देख्नुहुन्छ राजाको भूमिका अहिले?
फेरि पनि आम सञ्चार मार्फत म नेपाली जनतालाई 62 63 अथवा 2063 फागुन 2063 जेठ 4 गते को राजाको सम्बोधनको कुरातर्फ जनताको ध्यान आकर्षण गर्न चाहन्छु। 250 वर्षको राजनीतिक विरासत नेपालका राजा र समयअनुसार कहिले प्रजा, कहिले जनता, कहिले रैती, कहिले नागरिक, जे जे भन्नुहोस्, राजा र जनताको सहभागितामा निर्माण भएको यो मुलुकमा नेपाली जनताले आन्दोलन गरे भन्ने आधारमा राजाले त निर्धक्कका साथ ठिक छ, अब नेपाल र नेपाली जनताको इच्छा आकांक्षा यही छ भने हामी राजगद्दी परित्याग गर्नलाई तयार छौँ भनेर राजाले राजगद्दी परित्याग त गरे हो नि। र अब अहिले हामी हेरिराखेका छौँ हमास इजरायल कोनि के रुस युक्रेन युद्ध शुद्ध आदि इत्यादि, भर्खरै अमेरिकाको निर्वाचन जे जे कुरा। तर नेपालमा त्यत्रो राज्य सत्ताको परिवर्तन हुँदाखेरि राज संस्थाले एउटा पनि नेपाली जनता मारेर नेपालको राज्य सत्तामा हामी विराजमान हुँदैनौँ भनेर राजाले राजगद्दी परित्याग गरे अथवा जनताको नासो जनतालाई सुम्पिए भने। तर अहिले 17,000 मान्छे मारेर हामीले गणतन्त्र ल्यायौँ भनेका राजनीतिक दलहरू तपाईले सुरुमा जिज्ञासा राख्नु भए बमोजिम किन असफल भए त? कसले रोक्यो? यो राजनीतिक परिवर्तनलाई यो राजनीतिक दलका पात्र, चरित्र, व्यक्ति व्यक्तित्वहरूलाई नेपाली जनताको हित उन्नति गर्न कसले रोक्यो भने? अनि राजा सक्रिय भयो, राजा सक्रिय भयो, राजा के भने तपाईँले राजा सक्रिय भयो भने? देशमा परिवर्तन ल्याउन तपाईहरूको हाम्रो निर्णायकत्व छ भन्नुहुन्छ भने देशलाई सुख शान्ति र समृद्धिमा लैजानका लागि तपाईँलाई कसले रोकेको थियो? अथवा अहिले पनि कसले रोकेको छ? गर्दा गर्दै आज हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरिराखेका छौँ। गर्दा गर्दै आज हामी मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुने नहुने कुरामा हेरिराखेका छौँ। मैले आम सञ्चारमा धेरैचोटि भने अथवा फेरि पनि भन्छु, म भनिरहन्छु, यो गणतन्त्र ल्याउँदाखेरि तपाईहरूले राजा वीरेन्द्रको महारानीलाई पम्फादेवी भनेर पम्फादेवीको विश्व ब्याङ्कमा अरबौं सम्पत्ति छ, त्यो सम्पत्ति ल्याएर नेपाली जनतालाई बाँड्यो भने त हरेक नेपाली जनता करोडपति हुन्छन्, अरबपति हुन्छन् भनेर आन्दोलन गर्नुभयो। तपाईँ नेपाली जनता पनि ढुङ्गा हान्न लाग्नुभयो। तर राजा वीरेन्द्रले त्यसरी विदेशमा सम्पत्ति राखेको छ भनेको कारणले गर्दा कुनै पनि एउटा राजनीतिक दल, व्यक्ति, व्यक्तित्व, कार्यकर्तालाई पक्रेर थुनेन। तर दुर्गा प्रसाई भन्ने एउटा पात्रले कम्बोडियामा केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीजीको 21 करोड डलर राखेको छ भन्दाखेरि पक्रेर जेलमा राख्ने को हो? यही राज्य व्यवस्था होइन। अनि तपाईँ यही दुर्गा प्रसाईजी, यही केपी शर्मा ओलीजी लगायतका यो राज्य प्रणालीका पक्षधर, तत्कालीन पक्षधर, अहिलेका पक्षधरहरू तपाईहरू आफैले मिलेर ल्याएको राज्य व्यवस्था अब अहिले नेपाली जनताले विकल्प खोजे, राज संस्था नै विकल्प हो भने अब राजाको सक्रियता बढ्यो, राजाको क्रियाशीलता बढ्यो।
फेरि पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, राजा ज्ञानेन्द्रले बढी चोरीफोरी गर्नु पर्दैन, आफ्नो कुरामा राजनीति गरे हुन्छ भनेर भन्ने कहिले माधव नेपालजी, कहिले गगन थापाजी। अनि देशमा गणतन्त्र ल्याउनु भएको छ, अनि गाउँ गाउँमा राजा जाँदाखेरि चाहिँ स्वागतद्वारमा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर लेख्नु भएको छ। तिमी काङ्ग्रेसलाई भोट दिने मान्छेले होइन, एमालेलाई भोट दिनेले होइन, माओवादीलाई भोट दिने होइन। त्यो राजा ज्ञानेन्द्रलाई तिमीले राष्ट्राध्यक्षको हैसियतले भन्छौ तिमीहरू, राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भए? राजा ज्ञानेन्द्र त भएन। तर राष्ट्राध्यक्षको हैसियतले सुख सुविधा राज्य सत्ताबाट दिने कुरा त गणतन्त्रले दिएको छ। गणतन्त्रमा पनि राजालाई सुख सुविधा दिइन्छ, अनि त्यो देशमा गणतन्त्र आयो कहिले भने तपाईँले कागजमा लेखाएन हो। यस कारणले गर्दा अहिले राजाको क्रियाशीलता, राजाको वक्तव्य, छिमेकी गतिविधि तपाईँहरू जे भन्नुहोस्, भर्खरै भुटानका राजाले नेपालमा आएर राजा ज्ञानेन्द्रलाई सपरिवार भेटेर गए। अनि गणतन्त्र भएको देशमा, राजतन्त्रात्मक देश भएको देश, राजतन्त्रात्मक देशको भुटानको राजाले नेपालका राजालाई भेट्दाखेरि यो देशका दलपतिहरू, राष्ट्रपतिहरू कहाँ थिए? यो पूर्वाग्रह होइन, उहाँहरूले जवाब दिनुहोस् नेपाली जनतालाई, र नेपाली जनता पनि यो कुरालाई थाहा पाउन्। र भुटानकै राजा किन आए? तपाईँले अघि जे प्रश्न राख्नु भएको छ सुरुमा, भुटानको रक्षा र परराष्ट्र मामिला कहाँ छ? भारतको जिम्मामा छ। अनि नेपालमा पछिल्लो पटक केपी शर्मा ओलीजी प्रधानमन्त्री भएपछि भारतीय समकक्षी नरेन्द्र मोदीजीलाई भेट्नलाई कति चाकरी गर्नुभयो, नरेन्द्र मोदीजीले त्यसको बाल मतलब राख्नु भएन भन्ने कुरा पनि हामीलाई थाहा छ। तर भुटानको सुरक्षा र परराष्ट्र मामिलाको जिम्मा लिएको भारतले भुटानका राजालाई चाहिँ नेपालको राजालाई भेट्न कसरी पठायो? त्यो भारतको इच्छा बिना होला। फेरि भुटानकै किन पठायो? सिक्किमको पठायो हुन्थ्यो, अन्तको पठाए पनि हुन्थ्यो। किनभने भुटानीहरूको रहनसहन, अब उनीहरूको धर्म, संस्कृति, सभ्यता, उनीहरूले मान्ने आफ्नो जे जे आचरण छ त्यो ठ्याक्कै चीनसँग मिल्छ, चिनियाहरूसँग मिल्छ। त्यस कारणले गर्दा नेपालको उत्तर र दक्षिण रहेका दुईटै विशाल छिमेकी शक्तिहरूले नेपालमा राज संस्थाको क्रियाशीलता, निरन्तरता वाञ्छनीय छ भन्ने कुराको यो सन्देश हो। त्यसैले अहिले तपाईँको पार्लियामेन्ट हेर्नुहोस् त्यहाँ, अनि पार्लियामेन्टमा कुरा गरे अथवा उसमा कुरा गरे, सम्पत्तिको विवरण सार्वजनिक गरेनन् भने अब भ्रष्टाचारको 107औं नम्बरमा देश भ्रष्टाचारको चरमचुलीमा, अनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने, अब जे जे यो सार्वजनिक,
लुकाउने पो भन्ने छ, सम्पत्ति विवरण लुकाउने छ जति सक्दो छिटो, यो प्रक्रियामा छन् भन्ने आयो।
यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो नेपाली जनताले खोज्ने कि नखोज्ने? लुकायो। अब अस्ति त कम्बोडियामा राखेको भन्दा जे जे भयो हामीले कुरा गरिसक्यौँ, नदोहोऱ्याउँ। तर त्यो सम्पत्ति कहाँबाट आयो? तिमीले कर तिर्या पैसा होइन। अनि त्यो सम्पत्ति लुकाउनेलाई राज्य सत्तामा राखेर नेपाली जनताले जिन्दाबाद भन्नुपर्ने कि जनताको नासो जनतालाई छोडिदिए, जनताले राजा आऊ देश बचाऊ भनेका छन्, जनताले राजा ल्याऊ देश बचाऊ भनेका छन् भनेपछि अनि राजा ज्ञानेन्द्रले जनतालाई सम्बोधन किन नगर्ने? अनि बीआरआई र एमसीसी को चपेटामा, चीन र अमेरिका भारतको चपेटामा रणनीतिक स्वार्थमा देशलाई धकेल्ने काम कसले? यो राज्य व्यवस्थाले गरे होइन कि नेपाली जनताले गरे हुन्? त्यसकारण नेपाली जनतालाई फेरि पनि मेरो त विनम्रतापूर्वक आग्रह छ, अहिले सम्पूर्ण राज्य सत्ता निकट रहेका अपराधीहरूलाई मुद्दै नचलाउने, जस्तो सुकै कसुर अपराध गरे पनि हुने। किनभने तपाईँ भ्रष्टाचार गरेर, हत्या गरेर, देश लुटेर, गिरिबन्धु टी स्टेट बेचेर, बाल मन्दिर बेचेर, अर्बौंको सुन तस्करी गरेर नेपाली जनतालाई भुटानी बनाएर राज्य सत्तामा बस्नु भएको छ। ए जनता चुप लाग्दिनु पर्ने? त्यसैले जनताको क्रियाशीलता वाञ्छनीयता मात्रै होइन, अवश्यम्भावी छ र त्यो देर पनि भइसक्यो। यस कारणले गर्दाखेरि अहिले छिमेकी देशहरूबाट पनि राज संस्थाको अपरिहार्यता, जसले चीन र भारतको परस्पर उनीहरू परस्पर शत्रु राष्ट्र होलान् जे होलान्, हाम्रो लागि त श्रमचन्द गम्पो पनि ज्वाइँ हो, रामचन्द्र पनि ज्वाइँ हो नि। सीता र भ्रिकुटीलाई हामी तिनीहरूको माइती होइन भने। अनि यहाँ अस्थिरता ल्याएर गर्दा गर्दै यहाँ अहिले नेपालको धार्मिक सद्भाव बिथोल्नका लागि 17 जना अमेरिकी नागरिकहरूलाई क्रिस्चियनहरूलाई प्रचार गर्नका लागि धरान पठायो। कसले ल्याएको यो? र ती धर्म प्रचारकहरूलाई यो राज्यले पक्रियो, गिरफ्तार गर्यो, कारबाही गर्यो, जगाउ भनेर मालिक भनेर छोडेर पठायो। अनि देशको सभ्यता सक्ने, संस्कृति सक्ने, धर्म सक्ने, राष्ट्रिय एकताको प्रतीक राज संस्था सक्ने त्यो राजनीतिक दल राज्य सत्तामा हुने र यिनै जनता भोट हाल्ने। त्यसैले नो भोट। यो राजनीतिक व्यवस्था, यो राजनीतिक दल असफल भइसक्यो। नेपाली जनताले यसबाट शिक्षा लिएनन् भने देश रहँदैन।
विष्णु सर, तपाईँले यसो भन्दै गर्दा नि अब संसदमा जनताका आवाजहरू अलिकति घनीभूत हुनुपर्ने हो, विशेषतः प्रतिपक्षी दलले यी आवाजहरूलाई जनताको प्रतिनिधित्व गर्नुपर्ने हो त्यहाँ भन्ने खालको मान्यता छ संसदीय परम्परामा, त्यस्तो खालको अपेक्षा पनि रहन्छ, अपेक्षा गरिएको हुन्छ। त्यहाँ कस्ता खालका बहसहरू उठेका छन् र यो विधेयकको सवालमा 2/3 नै उतार्नुपर्ने स्थिति किन आयो त्यहाँ बताइदिनुहोस् न, यो के कस्तो खेलो हो त्यहाँ?
यो फेरि पनि नि हामीले यति बेर कुरा गऱ्यौँ र यो तत्कालको संविधान सभाका 601 सदस्यहरूमध्ये राप्रपा नेपाल बाहेक 4 जना सदस्य बाहेकले अत्यन्त नेपाली जनताको बहुमतले बनाएको संविधान उनीहरू भन्छन्। हालाकि यसको वास्तविकता फेरि आफ्नो ठाउँमा कुरा गरे अर्को लामो एपिसोड हुन सक्छ। त त्यसरी संविधान जारी भएपछि भएको 2074 मङ्सिर 10 र 20 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा किन कुनै एउटा राजनीतिक दलले बहुमत प्राप्त गरेन? किन एउटा राजनीतिक दलले बहुमत प्राप्त गरेन? किन नेपाली जनताले कुनै एउटा राजनीतिक दललाई बहुमत दिएनन्? र फेरि चुनाव लड्दा नेकपा एमाले र माओवादी आफ्नो आफ्नो जे जे भनेर लडे होला। निर्वाचन भइसकेपछि त नेकपा एमाले र माओवादी मिले, नेपाल कम्युनिस्ट पार्टी जे जे बन्यो त्यो आफ्नो ठाउँमा छ। तर 2/3 सरकार बनायो नि त कम्युनिस्टले। कम्युनिस्टहरूले 2/3 भन्दा बढीको सरकार बनाउँदा पनि प्रजातन्त्रको संविधान अन्तर्गतको संसद त 5 वर्ष चलाउन सक्दो रहेनछ। कम्युनिस्टहरूबाट प्रजातन्त्रको संसद त चल्दो रहेनछ नि। हेरियो, अब फेरि बिचमा ब्रेक भयो, जे जे भयो। फेरि 2079 मङ्सिर 4 गते त निर्वाचन भयो। निर्वाचन भएपछि जो जो दलहरू जे जे आए होला, यी नेपाली जनताको बलमा तपाईँले संविधान बनाउनु भएको र तपाईँहरू सबै लोकप्रिय राजनीतिक दल हुनुहुन्छ भने किन नेपाली जनताले कुनै एउटा दललाई बहुमत प्राप्त सरकार बनाउने मत दिएन? नेपाली जनतालाई थाहा छैन, भोट हाल्न जान्दैनन्। तिमीले जतिसुकै निरङ्कुश भने पनि त पञ्चायतकै टाइमदेखि नेपाली जनता भोट हाल्दैन। खोइ त कुनै राजनीतिक दललाई बहुमत प्राप्त भएन त। भने जब पटक पटक यो संविधान अन्तर्गत भएको निर्वाचन अन्तर्गत नेपाली जनताले कुनै एउटा राजनीतिक दललाई बहुमत दिँदैनन् भने संविधान आफै असफल भएन भने। राज्य चलाउने अनुमति छ अहिलेको यो काङ्ग्रेस र एमाले उसलाई नेपाली जनताको अनुमति छ? होइन। काङ्ग्रेस र एमाले भएर राज्य सत्ता चलाउने हो भनेदेखि त एउटै पार्टीलाई भोट हालिहाल्थ्यो नि। कहाँ सर्वहाराको अधिनायकवाद भन्ने, कहाँ मानवाधिकार र विधिको शासन भन्ने।
यस कारणले गर्दा सी जिनपिङको चेलाहरू, माओ सेतुङको चेलाहरू र बीपी कोइराला अथवा जर्ज वासिङटनका चेलाहरू एक ठाउँमा बसेर राज्य चलाउनु पर्ने बाध्यता कसले लिएर आयो? यसै कारणले गर्दा अब संसदमा घनीभूत हुनुपर्ने भन्ने कुरा तपाईँले जे भन्नुहुन्छ, मधेस is not Nepal भन्ने संसदमा प्रतिनिधित्व छ कि छैन? सीके राउजीहरूले भन्नुभएकै हो, अहिले जे भन्नु होला जे नभन्नु होला। यस कारणले गर्दाखेरि 4 वर्ण 4 जात 36 वर्णको फुलबारी, 4 वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको यो मुलुकमा पहाडे, मधिसे, बाहुन, छेत्री, गुरुङ, मगर, जात, जाति, धर्म, वर्ग, वर्ण, सम्प्रदाय भनेर नेपालीलाई टुक्रा टुक्रा पार्ने यो संविधान हो कि होइन? अनि देशमा जातीय साम्प्रदायिकता चाहिँ छैन भन्ने, अनि यो दलितको अधिकार भन्ने, अनि यो शेर्पाको अधिकार, यो भोटेको अधिकार, अनि तपाईँ यो समानुपातिक कि समानुपातिक के के भन्छन्, यो दलितलाई त यो समानुपातिकमा प्रतिनिधित्वै गराएन भन्यो। अनि त्यहाँबाट ल त तपाईँ दलित समानुपातिकमा मन्त्री हुनुभयो भनेर मेरो घरमा बोलायो, होइन मन्त्रीजी यो मेरो पूजा कोठामा तपाईँ जानु हुँदैन है भन्यो। ए मलाई दलित भनेर मन्त्रीको त्यसको घरको कोठा पूजा कोठामा जान दिएन भने, तिमी दलित नभइकन मन्त्री नै नहुने, अनि मेरो घरमा आउनु हुँदैन है तिमी दलित भन्यो भने, ए मलाई त दलित हो भने के बनाएको यो राज्य प्रणाली? यस कारणले यो कसैको पनि हितमा नभएर देशलाई डिसइन्टिग्रेसनमा लिएर जाने। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरेका थिए, यो त सामाजिक थिएन, सांस्कृतिक एकीकरण थिएन भनेर बाबुराम भट्टराई जस्ता पात्रहरूले फलाक्दै हिँडेका छैनन्। आज तिनीहरूलाई नै पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसको आवश्यकता परेको छ। यस कारणले गर्दाखेरि यो अहिले संसदमा संसदको जे हैसियत परिस्थिति हो त्यसअनुसार संसदले काम कार्यवाही गरेन भने अब न एउटा कुनै दलको बहुमत छ, न कुनै दलले नेपाली जनतालाई प्रतिनिधित्व गर्छ, न देशको सभ्यता, संस्कृति, धर्म, धरोहरलाई यो संविधानले रक्षा गर्छ।
विष्णु सर, यो त्यो एउटा कुरा भयो, प्रणालीमाथि प्रश्न उठाउने कुरा। तपाईँले विगत लामो समयदेखि नै यो आमूल रूपमै परिवर्तनको गन्तव्यमा गइएन भने यसले निकास दिँदैन, थप सङ्कटमा हाल्छ भन्ने विगत लामो समयदेखिको तपाईँको राय छ, विश्लेषण छ र सुझाव पनि छ। तर यहाँ त दुई तिहाई छ। अहिले त एमाले काङ्ग्रेसको यो संविधान अन्तर्गत, यो कानुन अन्तर्गत मुलुक अहिले जुन गणतान्त्रिक प्रणाली अन्तर्गत जुन चलेको छ, यो प्रणालीमा मुलुकलाई चलाउनेहरूको अहिले दुई तिहाई छ, दुईटा गठबन्धनको। तर विधेयक अध्यादेश पारित हुन सकेन, विधेयकहरू पेश हुन सकेका छैनन्। यो चाहिँ कस्तो खालको गाईजात्रा हो भन्ने मान्छेको अहिले जिज्ञासा छ।
हो। अब
यो विधेयकको उद्देश्य कस्तो छ, यो कस्तो गाईजात्रा हो भन्ने हो।
एकैछिन, यो दुई तिहाई भनेर जे देखिन्छ जे भनिन्छ नि, यो संसदीय व्यवस्थाको सिद्धान्त मूल्य मान्यता अन्तर्गतकै सरकार होइन, दुई तिहाईको सरकार होइन। संसदीय व्यवस्थामा के बहुमत प्राप्त पार्टीले राज्य सत्ता चलाउँछ र अर्को दल प्रमुख प्रतिपक्षी हुन्छ, कि सबैभन्दा ठुलो, सबैभन्दा धेरै मत पाउने ठुलो दलले सरकार चलाउँछ र दोस्रो ठुलो दल प्रतिपक्षी हुन्छ, कि दोस्रो ठुलो दल सबैभन्दा ठुलो दलले सरकार चलाउँछ र पहिलो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ? यो संसदीय मूल्य मान्यता अन्तर्गतको सरकार हो यो। एक। अब तपाईँले दुई तिहाई भन्नुभयो, दुई तिहाई अहिले भारतमा हामीले हेऱ्यौँ नि भर्खरै दिल्लीको विधानसभाको निर्वाचनमा 70 सिटमध्ये 48 सिट लिएर आएको भन्ने जे कुरा, यो अहिलेको दुई तिहाई भनेको कुन राजनीतिक सिद्धान्तको दुई तिहाई हो? नेपाली जनताले दिएको मतको दुई तिहाई हो यो? नेपाली जनताले नेपाली काङ्ग्रेसलाई दिएको मत आफ्नो ठाउँमा छ, नेपाली जनताले नेकपा एमालेलाई दिएको मत आफ्नो ठाउँमा छ। खोइ दुई तिहाई कहिले मिलाउनु भयो तपाईँले त्यो दुई तिहाई? तपाईँले सत्ता दोहन गर्नका लागि राजनीतिक सिद्धान्तको सौदा गरेको सरकार हो यो, यो दुई तिहाईको सरकारै होइन। अब अध्यादेशवाला कुरा, अहिले खोला नाला झार जङ्गल सडक किनार सम्पूर्ण जग्गा जमिन फल्नालाई दिने, अमुकलाई दिने, कोनिके दिने, अथवा गिरिबन्धु टी स्टेटदेखिका त्यो लागू भएन
मसान घाटसम्म, गिरिबन्धुदेखि मसान घाटसम्म।
मसान घाटसम्म दिने भनेपछि देशको सार्वजनिक सम्पत्ति, त्यत्रो सार्वजनिक महत्त्वको सम्पत्ति अहिले बाँड्नका लागि ल्याएको अध्यादेश तपाईँले भनेअनुसार 2/3 थियो भने त पास हुनु नै किन नभएको हो।
यही आश्चर्य लाग्दो
एकछिन एकछिन यसमा आश्चर्य लाग्नै पर्दैन। तपाईँसँगै भनेको छु ज्योतिजी मैले, 84को निर्वाचन, हालाकि 84 पुग्छ पुग्दैन अथवा राजनीतिक विश्लेषण किन पर्खिने, 84 आफ्ना ठाउँमा छन्। उनीहरूको भनाइअनुसार अब आगामी निर्वाचनमा गठबन्धन नगर्ने। अनि काङ्ग्रेस र एमालेको सरकार, काङ्ग्रेस र एमालेको सरकार आफ्नो ठाउँमा छ। कर्मचारी सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन एमालेको, निजामती कर्मचारी सङ्गठन माओवादीको, निजामती कर्मचारी सङ्गठन नेपाली काङ्ग्रेसको। अब नेपाली काङ्ग्रेसको गृहमन्त्री गृहमा गृहमन्त्री भएको छ, अनि त्यहाँ काम गर्ने ती कर्मचारीहरू चाहिँ नेकपा एमालेको कर्मचारी छन्, निजामती कर्मचारी सङ्गठनका कर्मचारी छन् भने नेपाली काङ्ग्रेसको गृहमन्त्रीले दिएको निर्देशन बमोजिम काम सफा गरेर जनतामा असल परिणति भयो भने आउने चुनावमा भोट कसले पाउँछ? काङ्ग्रेसले पाउँछ कि एमाले पाउँछ? अनि नेपाली काङ्ग्रेसलाई चुनाव जिताउनका लागि म निजामती कर्मचारी सङ्गठनले तिमीले गृहमन्त्रीले भनेको कुरा मान्छु मैले? ठ्याक्कै त्यो कुरा अरू नेकपा एमाले मन्त्री भएको मन्त्रालयको लागि पनि काम हुन्छ। गर्दा गर्दै अब त हिजो कि अस्ति मन्त्री परिषदको बैठकमा मन्त्रीहरू जिम्मेवार भएनन्, उनीहरूलाई जिम्मेवार बनाउनका लागि अब मन्त्री परिषदको नियमावली संशोधन गरेर उनीहरूलाई जिम्मा दिने भनेपछि कत्रो अविश्वासको खाडल रहेछ। तपाईँ 2/3 देख्नुहुन्छ यहाँ कि तपाईँ यहाँ धोका, जालसाजी र त्यो 84को स्ट्राटेजिक कुरा देख्नुहुन्छ? यसै कारणले गर्दाखेरि फेरि पनि 2/3को त्यत्रो सरकार, संविधानको धारा 114 बमोजिमको अध्यादेश हेर्नुहोस् त, त्यो अध्यादेश पारित गर्न नसकेको। यदि राजनीतिक सहमति 2/3 आदि इत्यादि थियो भने त अध्यादेश पारित भइहाल्थ्यो नि। र फेरि 2/3को अध्यादेश भनेको संविधानको, यो संविधानको धारा 114को कुरा भन्दा पनि अध्यादेशको सिद्धान्त के हो भने मुलुकमा संसदको बैठक नबसेको बेलामा कुनै न कुनै आकस्मिक आपतकालीन कुनै काम कार्यवाही गर्नु पर्यो, जुन कुरालाई संविधान र कानुनले सम्बोधन गरेको रहेन रहेछ भने संसदको बैठक नबसुन्जेल काम चलाउनका लागि अध्यादेश ल्याउने हो। अहिलेका यी कुन चाहिँ अध्यादेश नल्याउँदाखेरि राज्य सङ्कटमा पर्थ्यो, राज्यमा सङ्कटकाल हुन्थ्यो। भन्नुहोस् न, गएको असोज 11 गतेको बाढ पीडितवाला कुरामा त्यतिखेर त त्यो बाढी साडी आउने कुरा त कानुनमा त लेखाएको थिएन नि, खोइ अध्यादेश आयो? डुबिराखेका मान्छेहरूलाई उठाउनका लागि सेनाले हेलिकप्टर पठाएन भनेर बसेका यिनै होइनन्। अनि अहिले अध्यादेशको सिद्धान्तको प्रतिकूल त्यही पनि पारित हुँदैन। फेरि पनि तपाईँहरू भन्नुहुन्छ 2/3 चाहिँ पारित हुँदैन। अनि कस्तो राज्य प्रणाली होला यो? त्यसैले यो राज्य प्रणालीको असफलताको अर्को एउटा द्योतक हो।
हवस् विष्णु सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।